यो मेरो यो नमस्कार, गुड इभिनिङ, शुभ सन्ध्या।
के खाइस् खाएर चाहिँ 12 बजी
ट्याक्कै खिचडी।
खिचडी हामी पनि त्यस्तै खायो।
तपाईँले बार्दैछ अहिले?
आज पनि केही खाएको छुइनँ नि हौ। आज बेलुका बिटको झोल बनाएको थियो। 12 बजी पनि त्यस्तै।
आगोको फिलिङ्गो माथि उडे झैँ मानिस कष्टको लागि जन्मन्छ भनेको हो त अन्त है। दुःख सुख बुढेसकालमा खुट्टा दुख्यो।
खुट्टा दुख्यो।
अन्त पहिला पहिला यहाँबाट त्यो बेहुली लगेर हिँडेको याद आउँदैन? कति घन्टा हिँडेको बच्चा बेलामा? कति वर्षमा हिँडेको रे?
कति वर्ष पुगेको थिएँ हौ म? 15 दिन दुखेको यो थाल बोकेको क्या, दियोको थाल बोकेको।
अन्त अरूले पनि नबोकिदिएको?
अब उनीहरूको करास बोक्दै थिएन होला।
कति वर्षको थियो?
म र हाम्रो कान्छी
सानो थियो? उयो माथि पचेङबाट पर तिनधारे पुगेको
तिनवटा हिँडेर त 7 बजी उहाँ, 7 बजी उहाँ गोराल दिदीहरूको।
गएको नि यहाँको है। केटी पनि कहाँबाट त्यति बेलाको टाइममा कहाँबाट भेटेको त्यहाँ आएको है? न इन्टरनेट न फिन्टरनेट,
त्यति बेला उहिले त बाउ आमाले हेरेको भएन नि त, जिन्दगी गएन नि त।
त्यस्तो हुन्छ नि जिन्दगी है। अनि त्यहाँ गएको ल्याउनु है, बाटो छेक्नेहरूको फाल्टै होला फेरि धुन।
बिचरा बाटो गोरल्ने बडीले छेकेको थियो त्यो डाँडा, अहिले उयसको घर छैन, त्यहाँ बाटो थियो नि त, अहिले त सडक बनाएर गहिरो छ, त्यहाँ बाटो थुनेको थियो बिचरा गोरल्ने दिदीले। त्यहाँबाट गएको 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 बाटोतिर फोटोहरू खिच्ने थियो फदरहरूले क्या, गाडी बिचरा खिच्ने।
मामाको उहिलेको जमानाको कहानी है।
अन्त सिपाहीधुराबाट सिपाहीधुरातिर बाटोहरू थुनेको आउँदा त कुनि फेरि कताबाट गाडीमा ल्याएको खरसाङ आइपुगेर।
फुट्टै फुट्टै के भइदियो।
पानी जुत्ता लाएर हिँडेर पुग्थ्यो त मिरिक।
कमलमाया पानी जुत्तामा मिरिक आइपुगिन् भन्ने
उयो उतल अभय पानी जुत्तामै हिँडेर मिरिक पुग्थ्यो उतल कमलमाया।
त्यति बेलाको टाइममा।
हाम्रो आमाहरू आप्पाहरू हिँडेरै पुग्थ्यो गोपाल धारा।
मर्मा त हामी पनि पुग्छौँ हिँडेरै मर्मा।
कहाँ रे? यताबाट पुकारबाट पुकार तिमीहरू
ऊ त उयो लाइन धुरा भएर आएको मर्मा। 6 बजी पुगेको राति,
कति बजी हिँडेको बिहान?
बिहान 10-20तिर हिँडेको होला।
आफ्नो आफ्नो कथा छ।
त्यो हजेरी पुल हो त।
अन्त राति 12 बजी कि कति बेला निस्केको
त्यति बेला अहिले त पुल त्यो त्यस्तो छैन मलाई, त्यो पुल यहाँ छ।
सन्नुको आपा बाउ लिएर
म चाहिँ
गएको नि 6 बजी यति बेला पुगेको थियो टक्कै त्यति बेलातिर।
उहाँ हो मर्मा भनेको छु, पारि उयो देख्दै गरेको।
हिँडेरै
म चाहिँ खासमा चाहिँ यहाँबाट यसो देख्छ त मर्मा ऊ आमामा यहाँबाट ओह्रालो गएको।
राति राति नि कति बजी 12-11 बजी निक्लेर पाखा जान्छु भनेर निक्लेर गएको मान्छेले कति 2 नम्बरसम्म पुगेको मान्छेहरू, उतल 2 नम्बर क्या हाम्रो, हौ त्यहाँ पुगेको नम्बर नम्बर नम्बर
दुई नम्बर कि नम्बर? नम्बर भन्नु त, नम्बर भन्नु त। अब एकपल्ट भनिसक्नु न अब। लम्बर होइन, यस भइगयो त अन्त। रघुलाल भन्नु त एकपल्ट, रेगुलर भन्नु त।
रघुलाई रेगुलर।
भइगयो त अन्त।
अन्त हेर त्यहाँ पुगेको मरात जति राति खोजेर नभेटेको सन्नुको बाउलाई राति भुइँ सन्नुको आमा रोएको
त्यस्तो है कथाहरू उहिलेको। म चाहिँ खासमा गीतहरू त्यस्तो मेरो पुरानो
अँध्यारो रात फेरि कहाँ जुन लागेको भए पनि कहाँ हुन्छ अँध्यारो रातमा कसरी गएको।
अँधेरो रातमा
त्यो सन्नुको बाउ
उठ्दै गयो होला नि है।
मर्मामा बास बसेछ, मर्मामा बास बसेर चाहिँ
टर्च लाइट थिएन अन्त त्यो 300ले टर्च ब्याट्री भएको
अन्त कता नि अब त्यहाँबाट मर्मामा बास बसेर चाहिँ भोलिपर्सि पशुपति गएछ सन्नुको आप्पा।
Animal husbandry.
राति हिँडेर है सुतेर उठेर
म खासमा चाहिँ मामहरूको उहिले उहिलेको कुराहरू सुन्छु अनि मेरो हुर्काइ पनि मामसँगै भएर होला म कथाहरू लेख्दा पनि पुरानै प्याटर्नको हुन्छ।
हो त अन्त हिँडेर हाम्रो आपा आमाहरू गोपाल धारामा पनि हिँडेर पुग्थ्यो।
गीत बनिँदा पनि किन तिमीले यस्तो यङ्गर जेनेरेसनको गीतहरू नबनाएको भन्छ। अब आर्ट चाहिँ मेरो विचारमा आर्ट चाहिँ तपाईँको हुर्काइ बढाइ कसरी हुन्छ, कस्तो परिवेशमा हुर्किनुहुन्छ त्यसको रिफ्लेक्सन हो जस्तो लाग्छ आर्ट चाहिँ।
पानी जुत्ता लाएर भनेको यहाँ हो,
अनि मैले कथा लेख्दा पनि यस्तो बुढौली ढाँचामा अनि गीतहरू पनि त्यसरी लेख्छु। अस्ति एकजना दिदी माथि प्रोग्राममा भेटेको थिएँ मैले,
यहाँ त कहाँ हो त कमलमाया पानी जुत्तामै मिरिक पुगेको भनेको कहाँ पुगेको कुरा।
माथि हिजो छोडी अस्तिको दिन। तिमीले किन त्यस्तो, म त सोच्थेँ भाइलाई त बुढो लाग्थ्यो लेखाइको प्याटर्नहरू हेर्दा गीतहरू हेर्दा भन्थ्यो, तर भाइ त सानै रहेछ भन्दै थियो होइन।
अहिले उहीँ सुना 13 नम्बर पुग्नु पनि गाडी,
अन्त त्यही हो, त्यही रिफ्लेक्सनहरू हो आर्ट चाहिँ हुर्काइ बढाइहरूको जस्तो लाग्छ मलाई चाहिँ। मामले भन्दैछ ऊ
अहिले टक्कै 13 नम्बर उहीँ 13 नम्बर पुग्नु पनि गाडी।
अहिले है।
हौसीमा जानु त गाडीमा, आफ्नो पैसा खर्च गर्नु जानु, फेरि पैसा खर्च गरेर जान्छ है।
अन्त
पहिला मामहरू थुन्से बोकेर जान्थ्यो अरे
थुम्चे बोकेर जान्थ्यो त्यो सुनादा।
यहाँबाट, उयो उकालो है, यो उकालो। लु त्यो पनि म रेफरेन्स के इक्जाम्पल दिइहाल्छु।
कोही बेला गोराबारी तेर्सो आउँथ्यौँ, गोराबारी तेर्सो आउँथ्यौँ कोही बेला।
यो छ, यो भिर छ, यो भिर यो माथि डाँडै डाँडा डाँडै डाँडा भएर चाहिँ यता सुनादा हो, सुनादा जान्थ्यो। अचम्म लाग्छ मलाई, अस्ति त्यही कुरा गरेको, गोराबारीबाट हिँड्दै गएको पनि नजिक हो त, किन यताबाट गएको कुरै कुरो भएर।
कतै
ए मामहरू त्यो पनि साडी लाएर हामीलाई सुनादा लान्थ्यो त्यो उकालो।
सुनादामा त यताबाट भनेको छिटो गोराबारी भनेको आमामा कहिले गोराबारी निस्किएर सुनादा पुग्नु, त्यहाँबाट चाहिँ त्यो उकालो रमिते उकालो त हो नि।
अब दमसाइलो हो नि त, दमसाइलो होइन नि त, दमसाइलो हो नि त। यहाँबाट त यहाँबाट हुनु मामहरू टक्कै माथि हाम्रो माथि भाङबारीमा आफ्नो मान्छे थियो बाबुराम मेमेकतिर, यस्तो टक लाग्यो मामहरू पमुखमा है, त्यहाँबाट टक्कै
म त खान्थिनँ, म त उहिलेबाट खान्थिनँ, बिसायो भने चाहिँ पानीहरू मागेर चाहिँ खान्थेँ।
टक्कै टक लाग्यो मामले हो। हाम्रो माम अझै याद आउँछ, माम अन्तरी मामहरू त्यो उकालो जान्थ्यो साडी फर्काएर।
अँ अँ
अन्त माथि टावर पाखामा बिसायो, त्यहाँदेखि फेरि माथि भाङबारीमा बस्यो, टक लाग्यो उकालो।
अँ त्यहाँबाट उकालो हो नि। त्यति बेला गाडी थियो, बाटो थियो,
अहिले पनि त खोइ कहाँ छ बाटो,
के बाटो छ नि त अहिले, त्यस्तै भित्तिएको भए पनि।
भित्केको माम।
त्यति बेला सडक थियो।
अहिले त के हो त्यो सडकको नाम खोला पो छ त है,
त्यस्तै भए पनि छ नि अहिले त।
सुक्खामा मात्रै हो त्यो पनि। कत्रो खोला बग्दो रहेछ।
भल कत्रो बगेर आउँछ, त्यो भल काट्ने मान्छेहरू छैन
अस्ति मैले अमिर जोलाई ऊ त 15 अगस्तको दिन जान्छु भने 15 अगस्तको दिन म जानु पऱ्यो उता होइन, नभए गरौँ न भोलिपल्ट भनेको थिएँ। अब यो दसैँ अगाडि गरौँ भनेको अस्ति।
भल काट्नु।
भल काट्नु होइन, त्यो डल्लै भत्केको छ। म त स्टुडेन्टहरूलाई माया लाग्छ।
ए ए
त्यो अस्ति नै हामीले एकपल्ट बनाएको थियो नि जेसिबी आउँदा, अब त्यति बेला पो ढुङ्गा दिन्थ्यो, अब त कसले दिन्छ ढुङ्गा?
अँ अँ अँ
दिँदैन ढुङ्गा,
त्यहाँ छ त नि एउटा ढुङ्गा, त्यहीहरू फुटाउनु।
दिँदैन अरे अब ग्राउन्डको ढुङ्गा,
एट बाटो बनाउनु पनि नदिने, त्यो उयो पो पाप पो लाग्छ।
पाप पो लाग्छ त है। ड्यामै भएन भए पनि के होला गएको जस्तो हेर लु,
बाटो बनाउनु पनि ढुङ्गा दिएन भने त कहाँ हो।
के भएको मामु? आमा मिठो देख्छ त, निलो कुहिरोहरू आउँछ यसरी। यही हो क्या मैले कथा लेख्ने उयसहरू माध्यमहरू, मैले मेरो कथाको सोर्सहरू चाहिँ यही हो। निलो कुहिरो आउँछ तलतिरबाट, गुदामधुरातिरबाट, होप टाउनहरू डल्लै छेलिन्छ, पश्चिम खोला उकालो आउँछ। अलिकति यस्तै देख्दाखेरि चाहिँ म आर्टिस्टिक भई पठाउँछु, भावविभोर भई पठाउँछु, अनि गीतहरू लेख्छु, कथाहरू लेख्छु। बादल मराडेर आयो, बसलाई घुम्तीले खायो भन्ने गीतहरू चाहिँ त्यसलाई लेखेको मैले
हेर त त्यति बेला बाघ भालुहरू चितुवाहरू पनि नलागेको लु हेर त, अँध्यारो रातमा है त्यो सन्नुको आप्पा।
त्यति बेला।
अँ कहाँ लाग्थ्यो त चितुवाहरू हिँडेर कहाँ।
अहिले त चितुवा मात्र होइन म्याम, अहिले त गाउँभरि भतुवा पनि लाग्छ, डुल्दैन त्यो के के त्यो कुलतहरू खानेहरू पिर छ अहिले, कहीँ जाँदा पनि चाबी मारेर जानुपर्छ है।
अँ खानेहरू। अँ हो नि। अँ
हाम्रो गाउँ चाहिँ सानोभन्दा पनि 70-75 घर छ। अनि मलाई प्राउड लागेको कुरा चाहिँ मेरो गाउँको होला, अब जाँड रक्सी भन्ने कुरा सबै गाउँमै खान्छ मासु जाँड रक्सी होइन, तर मेरो गाउँमा त्यस्तो बिग्रिहालेको त्यो कुलतमा लाग्ने चाहिँ छैन, त्यस्तो त्यो नराम्रो नराम्रो त्यो लागु पदार्थहरू खानेहरू चाहिँ एउटा पनि छैन।
छैन, त्यस्तो त छैन।
अनि अर्को कुरा हाम्रो गाउँको दिदीबहिनीहरू एकदमै राम्रो है म्याम।
अँ
अब अहिले हामीभन्दा ठुलो दिदीहरू भनौँ बहिनीहरू भनौँ बिहा भएर जान्छ, तर हामीलाई कोसँग लभ परेको थियो, कहाँ डुलेको थियो, सुनादातिर पो डुल्दै थियो अरे भनेको हामीले कहिले पनि सुन्दैन, कहिले पनि सुन्दैन।
हुँदैन।
प्लस जत्तिकै मथुलै गयौँ वर्कसपमा हालेर दामी बनाइदिन्छ हाम्रो गाउँको दिदीबहिनीले चाहिँ है।
अँ हो नि,
हाम्रो गाउँको दिदीबहिनी चाहिँ त्यत्तिको स्ट्रङ छ, जसले पनि भिडियो हेर्दै होला हाम्रो गाउँको दिदीबहिनीहरू होइन। हो त्यो चाहिँ सत्य कुरा हो,
सानोमा जानेहरू गरी खान्छ त्यो पूजाहरू न पूजाहरू।
सबले गरिखाएको छ हाम्रो गाउँको चाहिँ। त्यो चाहिँ हाम्रो गाउँको उयो हो क्या, अब यहाँ भोगाई बचाइहरू हो क्या। कमानै कति वर्ष बन्द भएको अरे म्याम हाम्रो, कति वर्ष, 18-20 वर्ष।
अँ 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 भयो।
अन्त
टाउनको झरी बनेको थियो नि यहाँ।
त्यस्तोमा हाम्रो गाउँमा त्यो त आएको त्यो के अरे लागु पदार्थमा त्यो लाग्ने मान्छेहरू चाहिँ छैन है, त्यस्तो चाहिँ ट्याक्कै छैन हाम्रो गाउँमा। दिदीबहिनीहरू एकदम स्ट्रङ, पढालेखा दिदीबहिनीहरूले पनि बाटोमा गिटी बलुवा चाल्दै गरेको, बलुवा बोक्दै गरेकोहरू देखिन्छ अहिले पनि हाम्रो गाउँमा। अहिले अलिक कम छ सबैजना। मलाई त्यो चाहिँ एकदमै खुसी लाग्छ, प्राउड लाग्छ हाम्रो गाउँको दिदीबहिनीहरू चाहिँ।
दाजुभाइहरू पनि सघाउ पगाउ एकदमै दामी। कहिले चाल पाएन को कोसँग लाग्यो कता घुमिहेऱ्यो, त्यो त भनेको हामी सुन्दैन नि त म्याम।
हो नि,
ठ्याक्कै बिहा हुन्छ, बिहा भएर पनि गरी खान्छ पराहरूले, त्यही त चाहिएको होइन जिन्दगी। म्यामहरू अन्त हात दुख्यो भन्छ कलस बोकेर कस्तो तिन धारे गएको, त्यो त वर्ल्ड रेकर्ड हो नि, कति घन्टाको बाटो आएको एक्लैले कलस बोकेको, औ गिनिज वर्ल्ड बुक रेकर्ड हो नि।
तिनधारे पुगेको हो। रहनीबाट ओह्रालो गएको नौमती बाजा बजाएर, नौमती बाजा त त्यो गिद्धे ओह्रालो क्या हो, गिद्धे ओह्रालो त ठुलो सडक रहेछ नि त, तर गाडी चाहिँ हिँड्थेन, अहिले चाहिँ हिँड्छ होला।
सर
पुै त्यहाँ ओह्रालो नौमती बाजा जसले पाए त्यसले बजाउँदै हिँडेको।
नौमती बाजा त मैले अस्ति उहाँ मेरो साथीको बिहामा, बादलको बिहामा जाँदाखेरि नाचौँ नाचौँ लाग्दो बद्दो रहेछ नि त मामा है।
अन्त अहिले त पुरा दाम पो त।
आमामामा अँ अहिले त महँगो, उनीहरूको आफ्नो आफ्नो उयो हुन्छ, टिम हुन्छ, लिएर आउनु पऱ्यो।
गन्ती त्यसरी तामाङको बिहामा।
हवस् त, त्यसो भए म आजको यो सानो भ्लग भिडियो म्यामसँग कन्भर्सेसन प्रायले रुचाउनुहुन्छ अनि सोधी पनि बस्नुहुन्छ फ्रिक्वेन्टली। सो सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो वेब सिरिज गाउँ क्यानभास चाँडै युट्युब अनि फेसबुकमा रिलिज हुनेवाला छ। I think September first विकमा हाम्रो हुन्छ नै। अनि अहिले चाहिँ हामी ब्याकग्राउन्ड स्कोरको लागि काम गरिरहेको छौँ। अनि अघि मात्रै मैले मेरो साथी सागरलाई, सागर बान्तवराई जो गिटारिस्ट हुनुहुन्छ, उसलाई सानो गिटारको पिस मैले बजाएर पठाएको छु अनि त्यसमा इम्प्रोभाइज गरिदिनुहोस् भनेको छु। अनि सारङ्गी बजाउने भाइलाई पनि भनेको छु। अनि ब्याकग्राउन्ड स्कोर यता अशेष भाइले पनि गरिदिएको छ, भाइलाई पनि धेरै धन्यवाद। त्यही हो, यसरी गर्दै जाँदाखेरि अलिकति ढेबाको प्रब्लम हुन्छ, तर यताउता गरेर इच्छा शक्ति छ भने चाहिँ गर्नु मन लाग्छ, इच्छा शक्तिले नै असिलरेट गर्छ, तर money played a vital role त्यसमा। त्यस्तै हो लाइफ। यसरी बाजे बोजूहरूसँग चाहिँ स्पेसली भलाकुसारी गरिरहनुपर्छ, बात गरिरहनुपर्छ, किनभने यही टाइममा हो उहाँहरूलाई साथी चाहिने भनेको। धुमधुम्ती बसिरहेको हुन्छ कहिलेकाहीँ म नआउँदा होइन, अनि आसिङ काममा जानुहुन्छ, आएर कहिले जिस्काइदिन्छु, कहिले बात मार्छु। हजुरहरूको पनि कसैको माम मेमे कसै कोही छ भने बात मार्नु। उनीहरू चाहिँ कस्तो हो भने जीवन्त गफ गर्नुहुन्छ उहाँहरू। उहाँहरू एउटा पुस्तकालय हो, जीवित लाइब्रेरी हो। त्यति बेलाको समयको कुराहरू भन्नुहुन्छ, उहाँले भोगेको कुराहरू है। मलाई मजा लाग्छ। अनि त्यही रिफ्लेक्सनहरू हो मेरो गीत, कविता, कथाहरूको। सो यति भन्दै म आजको भिडियोबाट ओझेल हुन चाहेँ। Bye bye.